नमस्कार, गुड इभिनिङ सबैजनालाई, नमस्ते। स्मार्ट जीके को यो अनलाइन प्लेटफर्ममा सबैजनालाई स्वागत छ। मेरो नाम हो विपुल भट्टराई। आज हामी इन्सर्ट the missing numbers जुन महत्त्वपूर्ण टपिक रहेको छ तपाईहरुको आइक्यू अन्तर्गत, यसकै तेस्रो भागमा आज रहेको छौँ। पहिलो भागमा हामीले के गर्यौँ त भन्दाखेरि सिङ्गल फिगरमा छोडिएको सङ्ख्या पत्ता लगाउने त्यो टाइपको क्वेसन गर्यौँ भने दोस्रो सेसनमा मल्टिपल फिगर्स, दुईटा या तीनटा फिगर्स दिँदाखेरि छोडिएको सङ्ख्या पत्ता लगायौँ भने आज अब हामी नयाँ टाइपको क्वेसन्सहरूमा जानेछौँ। यो भनेको चाहिँ तेस्रो टाइपको इन्सर्ट the missing क्यारेक्टर्सको तेस्रो टाइपको फर्म्याट हो। यसमा चाहिँ नम्बर म्याट्रिक्स भन्छ। यसमा टेबलमा केही प्रश्न, केही नम्बरहरू दिएको हुन्छ र गर्ने बेसिक अपरेसन्स भनेको हाम्रो यही नै हो। हाम्रो नम्बर म्याट्रिक्स भनेको के हुने भयो त, एउटा टेबलको फर्म्याटमा हामीलाई नम्बर्सहरू दिएको हुन्छ, नम्बर्सहरू दिएको छ र कुनै एउटा सङ्ख्या छोडेको हुन्छ। अब यसमा पनि हामीले गर्ने के हो त, बेसिक अपरेसनै हो। कि त जोड्नु पर्यो, कि त घटाउनु पर्यो, कि त गुणा गर्नु पर्यो, कि त भागा गर्नु पर्यो, कि त स्क्वायर गर्नु पर्यो, कि त क्युब गर्नु पर्यो, कि त इन्टु ए प्लस बी को फर्ममा जानु पर्यो, कि त सम चेक गर्नु पर्यो। यो टाइपले हामीले जान्नुपर्छ, ठिक छ। यो तरिकाले हामीले नम्बर म्याट्रिक्सलाई अभ्यास गर्नुपर्छ। अब यसमा आइडियाहरू हामीले के के लाउने हो, जुन हामीले नम्बर सिरिजमा सिकेको छ, जुन नम्बर एनालोजीमा सिकेको छ, जुन नम्बर क्लासिफिकेसनमा सिकेको छ, यही चिजलाई के गर्नु पर्यो त हामीले यहाँ अप्लाई गर्नु पर्यो। तर लिमिटेड कन्स्ट्रेन्ट्समा, हामीलाई लिमिटेड कन्स्ट्रेन्ट्समा रहेर हामीले उत्तर खोज्नुपर्छ, अप्सनलाई म्याच गर्नुपर्छ र हाम्रो लजिकलाई मल्टिपल ट्रायल गर्नुपर्छ। यो ट्रायल एन्ड इररवाला टाइपको क्वेसन हो। यसमा हामी जति धेरै अभ्यास गर्छौँ त्यति हामी क्विक ट्रायलमा पुग्छौँ र त्यति छिटो हामी उत्तर निकाल्न सक्छौँ है त। ल, ढिलो नगरी जाउँ हाम्रो आजको पहिलो प्रश्नमा जाउँ। ल हेर्नुहोस्, यहाँ पहिलो प्रश्न आयो। ल हेर्नुहोस्, यो टाइपको क्वेसन। ल हेर्नुहोस्, यो टाइपको क्वेसन हेर्नुहोस् त, यहाँ एउटा क्वेसन मार्क यहाँ दिएको छ, ठिक छ। अब यो टाइपको क्वेसनमा हेर्नुभयो भने हेर्नुहोस् त, अरू सबै सानसानो सङ्ख्याहरू छ, अरू सबै सानसानो सङ्ख्या छ, यहाँ तल ठुलो ठुलो सङ्ख्याहरू छ हो। यस्तो खालको केसमा 95% केसमा के हुन सक्छ त, यो तिनटा जोड्ने अथवा यो तिनटालाई गुणा गर्ने अथवा गुणा गरेर जोड्ने अथवा इन्टु ए प्लस बी यो टाइपमा जान सक्छ, अथवा तपाईको गुणा गरेर तपाईको कुनै निश्चित सङ्ख्याले भाग गर्ने, कुनै निश्चित सङ्ख्याले भाग गर्ने, यस्तो टाइपको क्वेसन तपाईको हुन सक्छ। जब सानसानो सङ्ख्यापछि ठुलो सङ्ख्या दिन्छ भने यो प्रकृतिको फर्म्याटमा तपाईले हेर्नुपर्ने हुन्छ। अब यहाँ के हुन्छ होला त हाम्रो उत्तर, यहाँ के हुन्छ होला त हाम्रो उत्तर, पहिले यहाँ ट्रायल गरौँ के हुन्छ हेर्नुहोस् त। 6 र 5 लाई के गर्नु, जोड्नु भयो, 6 5 11, 11 4 कति भयो त 15, 6 5 11, 11 4 ले 15, यो जोड्दा 15 भयो। अब 15 ले 120 लाई जान्छ, 15 इन्टु 8 गर्नुभयो भने कति हुन्छ, 120 हुन्छ। अब यही चिज यहाँ पनि ट्राई गर्नुहोस्, यसलाई जोड्नु, 6 7 13, 14 15 16 भयो। अब 16 ले 126 लाई जान्छ, जाँदैन होला हैन, जाँदैन होला। त्यसो भए एड गर्दाखेरि मिलेन, एड गर्दा मिलेन भने के गर्न सकियो, मल्टिप्लाई गर्न सकियो। मल्टिप्लाई गर्यो भने हेर्नुहोस् त, 6 पञ्चे 30, 30 चौको 120, हेर्नुहोस् त तिनटालाई मल्टिप्लाई गर्यो भने उत्तर आइरहेछ 120। त्यस्तै 7 तिया 21, 21 छका तपाईको 126 हो, भइरहेछ। भनेपछि नेक्स्टमा हेर्नुहोस्, अब यहाँ के हुन्छ हेर्नुहोस् त, 8 पञ्चे 40 भइसक्यो। अब 40 लाई कतिले गुणा गर्यो भने 320 हुन्छ त, 40 लाई 8ले गुणा गर्यो भने 320 हुन्छ। अप्सनमा 8 छ, त हाम्रो सही उत्तर के भन्नु पर्यो, बी भन्नु पर्यो। 8 भयो हाम्रो सोलुसन, के हुने भयो त, 8 हुने भयो, ठिक छ। अब यही प्रकृतिको क्वेसन यहाँ पनि छ, ल हेर्नुहोस्, यही प्रकृतिको क्वेसन यहाँ पनि छ। हेर्नुहोस् त, यहाँ सानसानो नम्बर छ, यहाँ ठुलो नम्बर छ, यहाँ सानसानो नम्बर छ, यहाँ ठुलो नम्बर छ, यहाँ पनि सानसानै नम्बर हुन्छ होला, अप्सन हेर्दाखेरि सानसानै नम्बर हुन्छ, यहाँ ठुलो नम्बर छ। यहाँ के गर्न सकिन्छ होला त?
यहाँ के गर्न सकिन्छ होला, यसो विचार गरौँ त। यहाँ के गर्न सकिन्छ होला, यसो दिमाग लगाउँ त, के गर्न सकिएला, के गर्न सकिएला? एउटा एन्सर आयो 2, अस्मिताजीले 2 भन्नुभयो, बाँकी साथीहरूले के भन्नुहुन्छ? 2 आयो, एउटा एन्सर 2 आयो, बाँकी साथीहरूले के भन्नुहुन्छ ल भन्नुहोस् त? 2 भन्ने कुरा आएको छ। अमृताजीले पनि 2 भन्नुभयो, लक्ष्मीजीले पनि 2 भन्नुभयो, निरोजीले पनि 2 भन्नुभयो, भनेपछि 2 नै होला। अब यसमा लजिक के छ त हेर्नुहोस् त, लजिक के छ? यो तिनवटा सानसानो सङ्ख्या जोडौँ त, 11 5 16 10 26 भयो कि भएन? जोड्दा 26 भयो। यही चिज यहाँ पनि अप्लाई हुन्छ कि हुँदैन हेर्नुहोस्। 9 4 13, 9 4 13, 13 प्लस 5 त यहाँ त 18 हुनुपर्ने, 18 हुनुपर्ने, यहाँ त भएन त, अनि भएन त, भयो त भएन त, 18 त भएन त, भएन। यहाँ सायद मिस्टेक होला, यो 18 होला है, 18 होला यो, यसलाई 18 बनाइदिउँ है त। अब कुरो मिल्छ होला, अब चाहिँ मिल्छ 11 5 16, 16 10 26, अब कुरो मिल्यो। 9 4 13, 13 5 18, अब चाहिँ मिल्छ, ठिक छ। त्यसो गर्दा 7 1 8, 8मा कति थप्दा 10 हुन्छ त? 8मा 2 थप्दा 10 हुन्छ। हाम्रो उत्तर के भन्नु पर्यो त? अप्सन के भन्नुभयो? अप्सन ए हुने भयो, हाम्रो एन्सर 2 हुनु पर्यो, हाम्रो एन्सर 2। ओके, नेक्स्टमा जाउँ, नेक्स्टमा। ल अब यो अवस्थामा के भन्नुहुन्छ, हाम्रो उत्तर के हुन्छ ल? यो क्वेसनलाई राम्ररी हेर्नुहोस्, यो अवस्थामा के हुन्छ होला, यसको उत्तर के हुन्छ होला, यसको उत्तर के हुन्छ होला ल भन्नु। समीक्षाजी भर्खर सुरु हुँदैछ हाम्रो, समीक्षाजी भर्खर छ है, हामी भर्खर। ओके, एन्सर एउटा 5 आयो होला हेर्नुहोस्। अब यहाँ के देखियो हेर्नुहोस् त, यहाँ पनि ठुलो सङ्ख्या छ, यहाँ पनि ठुलो सङ्ख्या छ, यहाँ पनि ठुलो सङ्ख्या छ। अब ध्यान दिएर हेऱ्यौँ भने अब हामीले नम्बर म्याट्रिक्स पनि पढिसकेको, सरी नम्बर म्याट्रिक्स पढ्दैछौँ, नम्बर सिरिज पनि पढेको छ, नम्बर एनालोजी पनि पढेको छ, हामीले नम्बर क्लासिफिकेसन पनि पढिसकेको छ। भनेपछि यी सङ्ख्याहरूसँग त हामी परिचित छौँ। यो स्क्वायर नम्बर हो, यो पनि स्क्वायर नम्बर हो, यो पनि स्क्वायर नम्बर हो। यो कतिको स्क्वायर हो त? 7 को स्क्वायर। अब यो तिनवटा जोड्नुहोस्, 4 5 6 7 आएन त, 7 को स्क्वायर 49 भयो। त्यस्तै हेर्नुहोस् त, यो 64 भनेको 8 को स्क्वायर हो कि होइन? 4 5 6 7 8 भयो कि भएन? 8 को स्क्वायर 64। अब यहाँ 1 6 9 छ भने यो कतिको स्क्वायर हो त? यो 13 को स्क्वायर हो। अब यहाँ 13 बनाउनु पर्ने रहेछ हामीले। यहाँ 5 प्लस 3 8 भइसक्यो, 8मा कति जोड्दा 13 हुन्छ त? 8मा 5 जोड्दाखेरि हाम्रो 13 हुन्छ, 5 5 10 3 13 हुने भयो। यसको सही उत्तर के भन्नु पर्यो? सी भन्नु पर्यो, सी। 13 भयो त, 13 स्क्वायर। सो स्क्वायर नम्बर थियो, सजिलो भयो होइन। नेक्स्टमा जाउँ। ल यसको उत्तर के हुन्छ ल भन्नु। यहाँ दुईटा क्वेसन मार्क्स छ, ध्यान दिएर हेर्नु होला। यहाँ दुईटा क्वेसन मार्क्स, यहाँ दुईटा क्वेसन मार्क्स छ। यहाँ के गर्न सकिएला हेरौँ। यो अलिक गाह्रो हो। 16 र 8, 25 र 5, यो 3 र 6 हो, 3 र 6, 49 र 7, के हुन्छ होला? ओके, अब यहाँबाट हामीले के सिक्नु पर्यो भन्दाखेरि कहिले पनि हामी सिङ्गल कलममा अथवा सिङ्गल रोमा स्टक भएर लजिक खोज्नु हुँदैन। जस्तो तपाईँले यो सिङ्गल कलम, यो फर्स्ट कलममा हेर्नु भने 1 + 1 = 2 गरेर बस्नुहुन्छ, तपाईँले यहाँभन्दा धेरै आइडिया तपाईँलाई यसले रेस्ट्रिक्ट गर्छ। यहाँ तपाईँको यहाँ 2 4 4 छ, फेरि यो लजिकले मिल्दैन।
तपाईँ यहाँ थर्ड कलममा हेर्नुहोस् त, थर्ड कलममा हेर्नुभयो भने 3 को स्क्वायर 9 भयो, 3 को स्क्वायर 9 भयो भने 3 दुना 6 भयो कि भएन? अब यो लजिक यहाँ ट्रायल गर्नुहोस् त, 2 को स्क्वायर 4, 2 को स्क्वायर 4 भयो भने 2 को डबल 4 भयो कि भएन? अब यहाँ म्याच खायो। यहाँ पनि हेर्नुभयो भने 1 को स्क्वायर 1 भयो भने 1 को डबल कति भयो त? 2 भयो। माथिपट्टि स्क्वायर गर्नुपर्ने रहेछ, तलपट्टि के हुने रहेछ त? तपाईँको बिचको रोबाट माथिपट्टि गयो भने स्क्वायर गर्ने, तलपट्टि डबल गर्ने, माथिपट्टि स्क्वायर गर्ने, तलपट्टि डबल गर्ने, माथिपट्टि स्क्वायर तलपट्टि डबल भनेपछि 4 को स्क्वायर कति हुने भयो? माथिपट्टि 16 लेख्नु पर्यो, 4 को स्क्वायर 16 र तलपट्टि 4 को डबल कति हुने भयो त? 8 हुने भयो। हाम्रो सही उत्तर के हुने भयो त? 16 र 8। हाम्रो उत्तर 16 र 8 हुनु पर्यो। नेक्स्टमा जाउँ। ल यो क्वेसनलाई हेरौँ, यसमा के गर्न सकिएला हेरौँ। ल यसमा के गर्न सकिएला? ल भनौँ, यसमा के गर्न सकिएला? ओके, अब हेर्नुहोस् यहाँ पनि ठुलो सङ्ख्या छ। अब हाम्रो यहाँ अप्सनमा हेऱ्यौँ भने अब यहाँ अलिकति त्यति धेरै क्ल्यारिटी आउँदैन यो अप्सनबाट, तर यो पहिलोमा हेऱ्यो भने यो 40 ठुलो छ। अब हाम्रो दिमाग पहिले के जान्छ? 8 पञ्चे 40 गइगयो होइन, 8 पञ्चे 40, यो दुईलाई के गर्नु, दुईलाई के गर्नु, दुईलाई के गर्नु, यसो गरिदिउँ न है। 8 पञ्चे 40 भएकै थियो, 2 बेसी भएको छ होइन, भागा 2 गरिदिउँ न, कुरो यो त 40 भयो कि भएन? अब यहाँ यसो गर्न सकिन्छ कि सकिँदैन चेक गरौँ त। 3 इन्टु 4 इन्टु 5 कति भयो भन्नुहोस् त? 5 चौको 20, यहाँ 60 भयो, भागा 2 गरेपछि 30 आयो कि आएन हेर्नुहोस् त, 30 आयो कि आएन? कुरो त मिल्यो, कुरो मिल्यो। भनेपछि यतापट्टि पनि के गर्न सकियो त? 2 इन्टु 1 इन्टु 10 गर्नुभयो, भागा 2 गर्नुभयो भने कति उत्तर आउने भयो त? 10 त आउने भयो। अप्सनमा 10 छ त उत्तर के भन्नु पर्यो? ए भन्नु पर्यो। ए यहाँ के गर्नु पर्ने रहेछ? तिनटै सङ्ख्यालाई गुणान गरेर आदि गरिदिनु पर्ने रहेछ। यति भयो। ल अब यसलाई हेर्नुहोस्, ल यहाँ के गर्न सकिन्छ ल हेर्नुहोस् मजाले, ल मजाले हेर्नुहोस्। यो क्वेसन एक्जाममा दिमाग नफुर्ने खालको, यो क्वेसनलाई के गर्नुहोस्, मार्क गर्नुहोस्। हेर्नु है त कतिजनाले मिलाउनु हुँदो रहेछ। यो क्वेसनलाई मार्क गर्नुहोस्, काहीँ तपाईँको स्पेसल डायरीमा पनि लेखेर राख्नुहोस्, किन भन्दाखेरि तपाईँको अभ्यास पुगेको छैन भने यो टाइपको क्वेसनलाई एक्जाममा गर्न सकिँदैन, किनभने दिमाग त्यहाँ पुग्दै पुग्दैन। यो अरू सिधा सिधी प्रश्न थिए भने यो अलिकति घुमाउरो छ, अलिक टेढो प्रश्न छ, अलिकति टेढो प्रश्न भन्छु म यसलाई, किनभने यो ठ्याक्क तपाईँको लजिक नफुर्ने टाइपको क्वेसन छ। ल हेर्नुहोस्, यसमा कसैले उत्तर निकाल्नुहुन्छ भने भन्नुहोस् ल।
सी हो कि भनेर भन्नुभयो अमृताजीले, सी हो कि भन्ने भयो। त्यस्तो लजिक चाहिँ सजिलो छ, तर हाम्रो लजिक म्याथ तपाईँको फर्मेसन हुँदैन क्या, लजिक फर्मेसन हुँदैन क्या सर्ट क्विक टाइममा भएन नि होइन। धेरैजनाले कमेन्ट गरेर डराउनु होला, हेर्नुहोस् लजिक ठ्याक्कै तपाईँको फुर्दैन यो क्वेसनमा। यसको कारण के छ त भन्दाखेरि तपाईँले हेर्नुभयो भने यो दुईटा भन्दा यहाँ यो सङ्ख्या ठुलो छ, यो दुईटा भन्दा यो सङ्ख्या ठुलो छ, यहाँ फेरि बराबर सङ्ख्या छ। अलिकति यसले कन्फ्युज गरिदिन्छ, अलिकति यसले कन्फ्युज गरिदिन्छ। यसको लजिक चाहिँ के छ त भन्दाखेरि जस्तो यो 5 6 7 छ, तपाईँलाई लाग्ला 5 र 7 को एभरेज 6, तर 28 र 48 को एभरेज त 60 हुँदैन नि, हुँदैन। त्यस्तै 14 र 27, 14 र 27 को एभरेज 39 हुँदैन। यसमा के छ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो 28 हेर्नुहोस् र यो 48 हेर्नुहोस्, फरक कति भयो भन्नुहोस् त। 28 र 48 को फरक कति भन्नुहोस् त, 20 हो कि होइन? 20 हो। 28 र 48 को फरक हेर्नुभयो भने 28 र 48 को फरक 20 हो कि होइन? अब 20 बाट 60 कसरी पुर्याउन सकिन्छ? इन्टु 3 गर्न सकियो, इन्टु 3, 20 तिया 60। फेरि 5 र 7 को फरक कति हो? 2 हो कि होइन? 2लाई 6 कसरी बनाउने? इन्टु 3 भयो। त्यस्तै 14 र 27 को फरक कति? 13, 13लाई 39 कसरी बनाउने? इन्टु 3 हो। अब त्यसो गर्यो भने 7 र 15 को फरक कति? 7 र 15 को फरक 8। सबैमा इन्टु 3 गरेछ भने यहाँ पनि इन्टु 3 गरिदिनुहोस्। 8 यहाँ कति हुन्छ त? हाम्रो अप्सन 24 हुन्छ, 24 हुन्छ। यो ठ्याक्क एक्जाममा म्याच खाँदैन, यो दिमागले ट्याक्क फर्म गर्दैन, यो लजिक सजिलै फर्म गर्दैन है दिमागले, किनभने यो छुटिहाल्छ। यसलाई केही विशेष तपाईँले काहीँ तपाईँको स्टिकी नोट्सले टाँस्नुहोस् अथवा काहीँ विशेष नोट बनाउनुहोस्, यो टाइपको क्वेसन तपाईँको ठ्याक्क फर्म हुँदैन है। यसलाई दुई चार पटक अभ्यास गर्नु भएको छैन भने यो फर्म हुँदैन, यो यता यस्तो लजिक तपाईँको म्याच हुँदैन है, तपाईँको अभ्यास पुग्दैन यस्तो खालको क्वेसन। यो जति गरे पनि यो मिस आउट हुन्छ क्या यस्तो खालको क्वेसन। ल नेक्स्टमा जाउँ। ल यो क्वेसन, नेक्स्ट क्वेसन हेरौँ। ल यो सबैले मिलाउनुहुन्छ होला, यो सबैजनाले मिलाउँदा हुने हो, यो सिधा सिधी प्रश्न छ। अब यहाँ तलपट्टि ठुलो छ, तलपट्टि ठुलो छ, यो सिधा सिधी प्रश्न छ, यसमा गल्ती गर्नु पनि केही पनि आवश्यकता छैन। यसको उत्तर सबैले मिलाउँदा हुन्छ। पूर्णजीले 1 भन्नुभयो। यो क्वेसनको सबैभन्दा राम्रो पक्ष भनेको के हो त भन्दाखेरि तपाईँको यसले साह्रै सजिलो, यो 65 नम्बर भएकोले गर्दा धेरै सजिलो गरी हाम्रो उत्तर आउँछ। यो जुन 65 छ यसलाई चाहिँ हाम्रो विक पोइन्ट भन्नुपर्छ। यो क्वेसनको विक पोइन्ट भनेको यही 65 हो, किनभने 65 को फ्याक्टर भनेको 13 र 5 त हो, 13 पञ्चे 65 हो कि होइन? दुइटै प्राइम नम्बर हो। बहुत सजिलो छ हेर्नुहोस्, यहाँ 5 देखिसक्नुभयो, 13 कहाँबाट खोज्ने? 13 त यो दुईटा जोड्नु भयो भने 13 भएन, 13 इन्टु 5 कति भयो? 65। धेरै सजिलो भयो। यो 65 ले गर्दा यो क्वेसनलाई सजिलो बनाइदियो, ठिक छ। अब यहाँ 3 र 2 जोड्नुभयो 5, 5 इन्टु 4 कति भयो? 20। त्यस्तै यहाँ हामीलाई 45 चाहिएको छ भने 9 पञ्चे 45 चाहियो। 9 पञ्चे 45 गर्दाखेरि तपाईँको यहाँ कति राख्नु पर्यो त? 1 राख्यो भने 4 र 1 5, 9 पञ्चे 45। त हाम्रो सही उत्तर के हुने भयो? 1 हुने भयो। यसको उत्तर 1 हो, 1। ल नेक्स्ट, यो क्वेसन पनि धेरै इजी, यो क्वेसन पनि धेरै इजी। एकचोटि अभ्यास गर्दाखेरि खासै नबिर्सिने खालको क्वेसन हो। एकचोटि अभ्यास गर्नु भएको छ भने बिर्सिनुहुन्न यो क्वेसन। ल हेर्नुहोस् त, यसलाई के गर्न सकिएला? अब यहाँ पनि ठुल्ठुलै सङ्ख्या छन्, हेर्नुहोस् त, यहाँ पनि ठुल्ठुलै सङ्ख्या छन्। अब के गर्न सकिएला हेर्नुहोस् त।
केही लजिक पुर्यो? त्यस्तो गाह्रो छैन। ओके, ल हेर्नुहोस्, अब यो ठुलो सङ्ख्या देख्ने बित्तिकै हामी पहिले के गर्छौँ, 4 5 6 7, 7 त्यहाँ 21। अब क्वेसनले भुल्यायो है, यहाँ हेर्नुहोस् क्वेसनले भुल्यायो, 7 त्यहाँ 21, 4 5 6 7, 7 त्यहाँ 21 भयो होइन। अब यता फेरि 8 3 11, 11 5 16। अब 16ले त 98लाई जाँदैन, फेरि फेल खायो होइन, फेरि फेल खायो। अब मल्टिप्लाई गर्नुभयो भने त यो 21 कहिले पनि आउँदैन, 4 दुना 8 1 8 मात्र भयो, 8बाट 21 कसरी पुग्नु, मल्टिप्लाईको फन्डाले नहुने हो। भनेपछि यस्तो सानो सानो सङ्ख्या छ र ठुलो नम्बर छ भने हामीसँग अर्को एउटा उपाय हुन्छ, जोड्दा पनि भएन, मल्टिप्लाई गर्दाखेरि पनि भएन भने अब 8 पञ्चे 40 प्लस 3 भएन, 8 3 24 प्लस 5, हामी नम्बरमा पुगेन। भनेपछि हामीसँग अर्को रामबाण छ, त्यो भनेको स्क्वायर चेक गर्ने, स्क्वायर चेक गर्ने। यो भनेको 16, 2 स्क्वायर भनेको 4, कति भयो 16 4 20 1 21 भयो। यहाँ पनि चेक गरौँ, 25 भयो, यहाँ 9 34 भयो र 64 गर्दा 98 आयो। त्यसो गर्दा यहाँ कति हुनुपर्छ, 36 भयो, यो भनेको 49 85 भयो, प्लस 9 गर्दाखेरि कति हुने भयो त तपाईँको 94 हुने भयो। हाम्रो उत्तर कति हुने भयो त अप्सन ए हुने भयो, अप्सन ए। यो त के रहेछ, स्क्वायरिङ एन्ड एडिङ रहेछ हैन, स्क्वायर गर्ने र एड गर्ने रहेछ। ल नेक्स्टमा जाउँ, यो पनि मार्क गर्नु होला, यो क्वेसनलाई, यो क्वेसन पनि मार्क गर्नु होला। यो चाहिँ दिमागमा फ्याट्ट बस्ने खालकै क्वेसन छ है। ल हेर्नुहोस्, यो दिमागमा ठ्याक्क बस्ने खालकै क्वेसन छ। ल हेर्नुहोस्, यो क्वेसनलाई गाह्रो भन्न मिल्दैन। ल अभ्यास गर्नु भएको रहेछ है। ल उत्तर आउनु थाल्यो। ल अभ्यास गरेको मान्छेले फ्याट्ट उत्तर निकाल्छ, खासै तपाईँले बिर्सिनुहुन्न। यो चाहिँ तपाईँको ठ्याक्क सबकन्सियसमा गएर बस्दिन्छ, किनभने एकदमै युनिक क्वेसन छ यो हैन, युनिक छ यो। अब यहाँ तपाईँले अब्जर्भेसनले पनि देख्नुहुन्छ, यहाँ 3 देख्नुभयो, यहाँ बिचमा 3 छ, यहाँ 4 देख्नुभयो, बिचमा 4 छ, यहाँ बिचमा 5 छ भनेपछि हाम्रो सङ्ख्या 5बाटै सुरु हुनुपर्छ। 5बाट सुरु हुने दुईटा नम्बर छ भने यो पनि भएन, यो पनि भएन। अब यहाँ 45 कसरी आएको छ, 9 पञ्चे 45। यहाँ 60 कसरी आएको छ, 6 दशक 60। भनेपछि यहाँ के आउनु पर्यो त, 11 7 77 आउने भयो। त हाम्रो उत्तर कति हुने भयो, 577 हैन। अथवा यसलाई यसरी पनि गर्न सकिन्छ, यसलाई 100ले गुणा गरिदिने र यो तपाईँको यो दुईटालाई गुणा गरिदिने र जोड्ने, 300 प्लस 45 345, यसरी पनि गरेको देखिन्छ। यसलाई 100ले गुणा गरिदिने, यो दुईटालाई गुणा गरिदिने, 400 प्लस 60 कति भयो, 460। यो लजिकले गर्नुभयो भने पनि कुरो त यहाँ पनि त्यही नै हुन्छ। यसलाई 100ले गुणा गरिदिनु भयो 500 भयो, यसलाई गुणा गरिदिनु भयो 77, 500 प्लस 77 कति हुने भयो, 577 हुने भयो। यो लजिकले गर्दाखेरि पनि हुन्छ। तर अब यो त्यस्तो धेरै तपाईँहरूले खासै स्ट्रगल गर्नुहुन्न। यो 3 को यहाँ 3 देखियो, यो 4 को यहाँ 4 देखियो, त्यसो गरेपछि बाँकी त तपाईँहरूले देखिहाल्नुहुन्छ, यो खासै गाह्रो भएन। नेक्स्ट, ल यो क्वेसनलाई हेरौँ, यो क्वेसनलाई पनि मार्क गर्नु होला, यो क्वेसनलाई पनि मार्क गर्नु होला। यो जानेको तर दिमाग ठ्याक्क नपुग्ने, एकचोटि अभ्यास गरेछ भने त दिमाग त्यहाँ जाला पनि, अभ्यासै नभएको गरेको मान्छेलाई चाहिँ एक्जाममा गएर फ्याट्ट यो चाहिँ दिमागमा फुर्दैन क्या। यो चाहिँ एकचोटि अभ्यास गरेको छ भने दिमागमा फ्याट्टै फुर्छ तपाईँलाई यो लजिक, यो गाह्रो लजिक छैन यसको, किनभने यो हामीले पढेकै लजिक हो, हामीले स्कुलदेखि पढेको। जिन्दगीमा आइक्यूमा हेर्दै जानु होला, आइक्यूमा आइक्यूमा तपाईको स्कुल लेभलमा पढेको ठ्याक्कै उतारेको भनेको चाहिँ यही मात्र हो है एउटा, हैन? हुन त अरू छन् न्युमेरिकल पार्टमा अर्को छन्, तर न्युमेरिकल तपाईले हेर्नुभयो भने अर्थमेटिक्सको पार्ट हेर्नुभयो भने त्यहाँ छ, नभए त्योभन्दा बाहेक स्कुलमा पढेको चिज ठ्याक्क अप्लाई हुने चाहिँ यही एउटा मात्र क्वेसन हो। यसको लजिक के हो त? यसको लजिक के हो? यो के हो? यसलाई पाइथागोरियन तपाईँको ट्रिप्लेट भन्छ। यसको अर्थ के हो? H square is equals to P square plus B square. 13 square भनेको 12 स्क्वायर प्लस 5 स्क्वायर हुन्छ। यो 1 6 9 भयो, 1 4 4 प्लस 25 भनेको 1 6 9, हैन? यहाँ 17 स्क्वायर भनेको 15 स्क्वायर प्लस 8 स्क्वायर हो। 25 स्क्वायर भनेको कति हो त? 24 स्क्वायर प्लस 7 को स्क्वायर हो। त्यस कारणले हाम्रो उत्तर के हुनुपर्छ? 7 हुनुपर्छ, 7 हुनुपर्छ। यो पाइथागोरस नियम लाग्यो। के लाग्यो त? पाइथागोरस नियम लाग्यो। पाइथागोरियन थ्योरम त पढ्नु भयो हो नि, हो, पाइथागोरसको नियम लाग्यो हो। ल, अब तनाव भएपछि एक्जाममा जब स्ट्रेस हुन्छ तब यही क्वेसन मिल्दैन क्या। एक्जाममा जब स्ट्रेस हुन्छ नि तब यही मिल्दैन। ल निकाल्नुहोस् त। अपराजिताजी आज आइक्यू पढ्दै हुनुहुन्छ, अनि बिहान हुँदैछ त अपराजिताजी? बिहान एभ्रिडे क्लास भइरहेको छ 6:30मा। अपराजिताजी 6:30मा बिहान क्लास भइरहेछ। हामी युनिटरी मेथड पढिरहेछौँ त। 6:30मा एभ्रिडे क्लास भइरहेछ। एनआरबीको लागि, एनआरबी खरिदारको लागि हामीले त युनिटरी मेथड 3 दिन पढिसक्यो। पब्लिक क्लास तपाईँहरूको लागि राखिदिएको हो नि, हो नि, पब्लिक क्लास छ त, 3 दिन भयो, आज 3 दिन भयो। त्यो मेरो पेजमा गएर अब प्र्याक्टिस गर्नुहोस् त, 7वटा क्वेसन राखिदिएको छु। मेरो पेजमा गएर त्यो 7वटा क्वेसन राखिदिएको छु, त्यसलाई प्र्याक्टिस गर्नुहोस्, त्यसको फिडब्याक भोलि गर्ने हो। लिङ्क आएन, पब्लिक क्लासको लिङ्क नपठाएको होला। पब्लिक क्लास त तपाईँले सब्सक्राइब गर्नुभयो होला नि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने त आइहाल्छ नि। म यसो गरिदिन्छु, त्यहाँ रिमेम्बर उसमा तपाईँको त्यसलाई सेड्युल गर्न लगाइदिन्छु है त, सेड्युल गर्न लगाइदिन्छु। यो क्लास न्यू हो, न्यू हो। समीक्षाजी, यो आइक्यू क्लास हो है, यो आइक्यू क्लास हो, म्याथ क्लासमा त्यो गर्ने है। म्याथ क्लासमा, म्याथ क्लास भरे 7 बजी हो नि त, तपाईँहरूको रेगुलर म्याथ क्लास 7 बजी भएपछि त्यो म्याथ क्लासमा गर्ने, यो आइक्यू क्लासमा आइक्यू पढ्ने है।
ओके, ल यसको उत्तर कति आयो त? ल हेर्नुहोस्, यो क्वेसन हेर्दा सजिलो छ तर तपाईलाई सबैभन्दा धेरै टाइम कन्ज्युमिङ, सबैभन्दा धेरै टाइम कन्ज्युमिङ है, सबैभन्दा टाइम कन्ज्युमिङ यो क्वेसन हेर्नुहोस्। किन भन्दाखेरि हामी अरू थोक खोजेर बस्छौँ, सिम्पल चिजलाई चाहिँ हामीले जुन सिम्पल फन्डामेन्टल्स छ त्यसलाई नै हामी के गर्छौँ त, यसलाई चाहिँ इग्नोर गर्छौँ। जस्तो यो क्वेसनमा हेर्नुहोस् त सबै बराबर टाइपको सङ्ख्याहरू छन्, त्यस्तो धेरै भेरिएसन छैन। यो युनिफर्म डेटा छ। युनिफर्म डेटा छ भने यस्तो खालको क्वेसनमा सबैभन्दा पहिले तपाईँको सम चेक गर्ने हो। यसमा के गर्ने हो? सम चेक गर्ने हो। जस्तो यो 3 र 6 जोड्दा 9 भयो, 9 र 8 कति भयो त? जोड्दा 17 भयो। यहाँ 5 र 8 13 भयो, 13 र 4 जोड्दा कति भयो? फेरि पनि 17 भयो। यहाँ पनि रोको सम 17 छ, यहाँ पनि 17 छ भने चाहिँ यहाँ पनि कति हुनुपर्छ? 17 हुनुपर्छ। भनेपछि 4 7 11 भयो, 11 मा कति जोड्दा 17 हुन्छ त? 6 जोड्दा 17 हुन्छ। सो हाम्रो एन्सर के हुने भयो? 6 हुने भयो, होइन त? 6 हुने भयो। ल नेक्स्टमा जाउँ, यसको उत्तर कति हुन्छ ल भन्नु। अब यो पनि मिलाइएन भने, यो क्वेसन पनि नमिलाउनेले आइक्यू नपढे हुन्छ, होइन त? यो क्वेसन पनि नमिलाउनेले जिन्दगीमा आइक्यू भनेर नपढे हुन्छ, यो पनि मिलेन भने। यसको सही होइन गलत उत्तर चाहिँ दिउँ न है। यो क्वेसन भनेको आइक्यू विद्यार्थीलाई जिस्क्याउने क्वेसन र यस्तो क्वेसन माफ गर्नु होला कहिले पनि जिन्दगीमा आउने छैन तपाईहरुलाई है। योभन्दा सजिलो क्वेसनै छैन। ल 6 र 9 कति भयो? 15। 12 र 8 कति भयो? 20। 4 र 6 कति हुनुपर्छ? 10 हुनुपर्छ। यो भन्दा सजिलो क्वेसन त हुँदै हुँदैन, होइन त? सबैभन्दा सजिलो क्वेसन। ल नेक्स्टमा जाउँ। ल यसको उत्तर भनौँ। यो क्वेसनलाई पनि मार्क गर्नुहोस्, one of the confusing questions होला। हेर्नुहोस् यो क्वेसनलाई मार्क गर्नुहोस् है, यो एकदमै कन्फ्युजिङ, एक्जाममा उत्तर नभेटिने खालको क्वेसन हो यो। एक्जाममा उत्तर नभेटिने, घरमा आएपछि थुक्क भन्ने खालको क्वेसन हो। कसले मिलाउनुहुन्छ यसको? यो one of the most underestimated question हो। यो इन्डिपेन्डेन्टली गर्दा यसले दिमाग खराब गर्छ। कोही हुनुहुन्छ यसको उत्तर निकाल्ने? जाबाज। ओके, पूर्णजीले 15 भन्नुभयो, सिएसके फ्यानले 15 पनि, उहाँले पनि 15 भन्नुभयो। ल ओके, भेरी गुड। अस्मिताजी, आइक्यूमा च्यालेन्ज भनेकै स्ट्रेस म्यानेजमेन्ट हो है। स्ट्रेस म्यानेजमेन्ट, म त अझ तपाईँलाई तनाव दिन चाहन्छु क्वेसनभन्दा अगाडि, किनभने एक्जाममा त तनावै हुन्छ नि त, त्यो तनाव, त्यो स्ट्रेसलाई म्यानेज गर्नु पर्यो नि, स्ट्रेसलाई म्यानेज गर्नु पर्यो। ल हेर्नुहोस्, यहाँ अब हामीलाई दुःख चाहिँ के हुन्छ त भन्दाखेरि यो 4 बाई 4 क्वेसन छ, 4 बाई 4, 4 रोज छ, 4 कलम्स छ हैन, 4 रोज छ, 4 कलम्स छ। अब यहाँ के गर्ने भन्ने कुरामा चाहिँ असमञ्जस हुन्छ। पहिले सम चेक गर्नु होला, सम चेक गर्दा पनि बराबर आउँदैन होला हैन। यो 15 भयो, 20, 29 भयो, यता 14, यता भयो 23, 33 भयो। रोको सम त मिल्दैन। अब कलमको सम पनि हेर्नुभयो भने 5 7 12 20 25 भयो, यता 20 भयो, 26, यता धेरै भयो हैन, 35 भयो। यसो गर्दा कतैबाट पनि मिलेन। त्यस पछाडि फर्स्ट र थर्ड गर्ने हो, सेकेन्ड र फोर्थ सम गरेर हेर्ने हो। 8 5 13 भयो, 9 7 16 भयो। टाइम पास हेर्नुहोस् त, कति टाइम वेस्ट भयो, एकदमै टाइम वेस्ट गराइन्छ यो क्वेसनले। अब त्यसपछि अन्तिममा के बाँकी रह्यो त हामीसँग? 5 इन्टु 9 प्लस 8 गरौँ भने नम्बर सबै बराबरै छन्, बराबरै छन्। यस्तो अवस्थामा यो एकदमै हामीलाई झुक्क्याउने क्वेसन भनेको चाहिँ A plus B plus C by D र A into B into C by D, यो दुईटा टाइपको क्वेसनले साह्रै दुःख दिन्छ हामीलाई। एक्जाममा हाम्रो नफुर्ने टाइपको लजिक हो क्या यो। सम, तिनटाको सम एउटाले डिभाइड गर्ने अथवा तिनटाको प्रोडक्ट एउटाले डिभाइड गर्ने। प्रोडक्ट र डिभाइड गर्ने त दिमाग अलिअलि चल्ला, सम गरेर डिभाइड गर्ने चाहिँ दिमाग त्यति धेरै चलिहाल्दैन। जस्तो यहाँ हेर्नुभयो भने यो तिनटालाई जोडौँ, कति भयो? 8 7 15 20 भयो कि भएन? यो 20 भयो। यो 20लाई 5ले भाग गर्नुभयो भने कति हुन्छ? 4 हुन्छ, 4 भयो। यो तिनटालाई जोडौँ, 9 6 15, 15 र 13 कति भयो? 28। यो 28लाई यो 7ले भाग गर्नुभयो भने, यो 28लाई 7ले भाग गर्नुभयो भने कति हुन्छ? 4 हुन्छ। यो 20लाई 5ले भाग गर्नुभयो भने 4 हुन्छ, हुन्छ। त्यस्तै यहाँ हेर्नुभयो भने यो 26 भयो, 26 प्लस 10 36, 36लाई 9ले भाग गर्नुभयो भने 4 हुन्छ, 4 हुन्छ, हुन्छ। भनेपछि सबैको तपाईँको कोसेन्ट के आइरहेछ? 4 4 आइरहेछ। भनेपछि यहाँ हामीलाई कतिलाई 8ले भाग गर्दा 4 आउँछ त? 32लाई 8ले भाग गर्दा 4 आउने हो नि त। सो हामीलाई यो जोड्दा 32 चाहिएको छ। अब 32 कहाँबाट आउँछ? 8 9 17 भयो, 17मा कति जोड्यो भने 32 हुन्छ त? 17मा 15 जोड्यो भने कति हुन्छ? 32 हुन्छ। त हाम्रो उत्तर कति हुने भयो? 15 हुने, 15। यो क्वेसनलाई मार्क गर्नु होला, यो क्वेसनले दुःख दिनेवाला छ, एकदमै अन्डर रेटेड क्वेसन हो कि होइन भन्नुहोस् त अस्मिताजी? अन्डर रेटेड हो कि होइन? हेर्नुहोस् त, यस्तो छ लजिक। अब यसलाई अल्टरनेटिभली अब यो लजिक भने पनि हुन्छ है। यो तिनटा जोडेर 4ले भाग गर्दा 5 आयो, यो तिनटा जोड्दाखेरि जोडेर 4ले भाग गर्दा 7 आयो, यो तिनटा जोडेर 4ले भाग गर्दाखेरि 9 आयो। यो लजिकले पनि एउटै कुरा त हो हैन, एउटै कुरा त हो दुइटैलाई भन्नु। अब यसले 5ले भाग गरेर उत्तर 4 निकाल्नुहोस् अथवा 4ले भाग गरेर उत्तर 5 निकाल्नुहोस्, कुरो एउटै नै त हो हैन। अब यो लजिकले जानुभयो भने हेर्नुहोस् है, यो देखिँदैन है। अब अलिक क्वेसन राम्ररी अलि आँखा फाँडेर हेर्नुहोस् यो क्वेसन, यो क्वेसनको नेचर कस्तो रहेछ हेर्नुहोस् त। सबै उस्तै उस्तै साइजको क्वेसनहरू छ हैन। तपाईँको 4 बाई 4 दिइरहेछ, अब हुन त 3 बाई 3 दिए, 3 बाई 4 दिए पनि के नै फरक पर्थ्यो र। जोडेर डिभाइड गर्ने, जोडेर कुनै कुनै एक्स नम्बरले डिभाइड गर्ने। हेर्नुहोस् त, यो अननोन नम्बरले डिभाइड गर्ने टाइपको क्वेसन चाहिँ हेर्दा सजिलो तर 50 सेकेन्डमा नफुर्ने खालको क्वेसन हो यो, बुझ्नु पनि। ल ओके, नेक्स्टमा जाउँ। ल यो क्वेसनलाई हेरौँ त, यो सबैले मिलाउँदा हुन्छ यो क्वेसन। अब यस्तो सिधा सिधी क्वेसन आयो भने आफूलाई भाग्यमानी ठान्नुपर्छ। यो चाहिँ सबैजनाले मिलाउँदा हुन्छ।
यो सबैजनाले मिलाउँदा हुन्छ। यो क्वेसनको नेचर हेर्नुहोस्, यहाँ सबै तपाईँका साथीभाइ छन्, हेर्नुहोस्, यी सबै तपाईँका चिनजानका, हेर्नुहोस् त, यो पनि तपाईँको चिनजानको मित्र हो, यो पनि चिनजानको मित्र, यी सबै तपाईँका आफन्त सबै यिनीहरूलाई मजाले चिन्नु भएको छ, मजाले तपाईँका चिनजानका साथीहरू हुन्, यिनीहरूलाई मजाले चिन्नुहोस्। यो त एकदमै आफ्नोपनवाला क्वेसन हो। यो क्वेसन तपाईँलाई एक्जाममा दिनु भनेको तपाईँलाई आफ्नै त जागिर खाऊ, जाऊ जागिर खाऊ, जाऊ अधिकृत हौ, हजुर सागा अधिकृत हुनुहोस्, हजुर नायब सुब्बा हुनुहोस्, ल तथास्तु तपाईँ एनटिसीमा जागिर खानुहोस्, तपाईँ खरिदारमा जागिर खानुहोस् भनेर दिएको क्वेसन हो यो। यो क्वेसनलाई त तथास्तु, यो वरदान आशीर्वाद मान्नुपर्छ। यो सिधा सिधी क्वेसन हो, यो सिधा सिधी क्वेसन हो। 9 भनेको 3 को स्क्वायर, 4 भनेको 2 को स्क्वायर, 1 भनेको 1 को स्क्वायर, 3 प्लस 2 प्लस 1 कति भयो? 6, जोडेर 6। 36 भनेको 6 को स्क्वायर, 16 भनेको 4 को स्क्वायर, 9 भनेको 3 को स्क्वायर, कति भयो? 13 भयो, जोड्दा 13 भयो। त्यस्तै गरेर यो 25 भनेको 5 को स्क्वायर, 9 भनेको 3 को स्क्वायर, 4 भनेको 2 को स्क्वायर, 5 3 8 2 कति भयो त? 10 हुने भयो। हाम्रो उत्तर कति हुने भयो? अप्सन बी, अप्सन बी भन्नु पर्यो, 10। मिलेर त कुरो मिल्यो। यो त बडो गजबको है, स्क्वायर सबै चिनजानकै त थियो नि, सबै चिनजानकै, एकदमै सजिलो प्रश्न हो यो, यसलाई सजिलो मान्नुपर्छ। ल अब यसको चाहिँ के छ त स्थिति, ल भन्नुहोस् त। अब बिगार्नु हुँदैन प्रेमजी, अभ्यास गर्नुपर्छ नि, पूर्ण रूपमा अभ्यास गर्नुपर्छ। नम्बर म्याट्रिक्स त म तपाईँलाई पूर्ण रूपमा अभ्यास गराउँछु नि, भोलि पनि नम्बर म्याट्रिक्सै गर्ने हो, एकदमै। तपाईँलाई गाह्रो लागेको टपिक त म 1 बाई 1 गराउँछु, बरु अरू टपिकलाई अलिकति स्किप गरेर अथवा त्यसलाई छोट्याउन मिल्छ। यो यिनीहरू तपाईँको नम्बर सिरिज, नम्बर एनालोजी, यो इन्सर्ट the missing characters अन्तर्गत यो नम्बर म्याट्रिक्स, यिनीहरू साह्रै दुःख दिने खालका टपिक्सहरू हुन् नि त। यिनीहरूलाई त एकदमै डिटेलमा डेप्थमा पढ्नुपर्छ, नभए यहाँबाट तपाईँको एक्जाममा मार्क्स ल्याउन गाह्रै पर्छ। र एक्जाममा हामीलाई लडाउने भनेको पनि यही च्याप्टरबाटका क्वेसनहरू, यी टपिकका क्वेसनहरूले नै हामीलाई लडाउने हो, छिर्के लगाउँछ। जस्तो यही क्वेसनले छिर्के लगाउँछ। यहाँ हेर्नुहोस्, यो क्वेसनलाई के भन्ने? धोकेबाज हौ तिमी क्वेसन भन्ने, यसलाई धोकेबाज हौ तिमी, यो क्वेसन हो धोकेबाज हौ तिमी। अब तपाईँहरूले किन त धोकेबाज हौ क्वेसन भन्दाखेरि यहाँ 25 देख्नुभयो स्क्वायर नम्बर, यहाँ 16 पनि देख्नुभयो स्क्वायर नम्बर, यहाँ पनि स्क्वायर नम्बर छ, यहाँ पनि स्क्वायर नम्बर छ, यहाँ पनि स्क्वायर नम्बर छ। अप्सनमा हेऱ्यो कहाँ छ स्क्वायर नम्बर, ल यही भेटियो भनेर यसो गरेर आउनुहुन्छ तपाईँ, हो किन भन्नुहोस् त, यही गरेर आउनुहुन्छ नि। तर यसो गर्दा पनि उत्तर चाहिँ सही नै हुन्छ, त्यसो गर्दा पनि उत्तर चाहिँ फेरि ठाउँमै लाग्छ, फेरि उत्तर चाहिँ सही नै हुन्छ। ल हेर्नुहोस्, यो गर्नुभयो भने तुक्का मार्दाखेरि पनि मिल्ने क्वेसन यो। तर यसको लजिक योभन्दा फरक थियो, यो स्क्वायर नम्बरसँग सम्बन्धित केही पनि थिएन, स्क्वायर नम्बरसँग सम्बन्धित चाहिँ केही पनि थिएन। ल हेर्नुहोस्, यसको लजिक चाहिँ के थियो त भन्दाखेरि यो हेर्नुहोस् है, यो टाइपको क्वेसन हेर्नुहोस् है एउटा। अब 6 र 11 जोड्नुहोस् 25 पुर्याउनुहुन्न, घटाउनुहोस् 25 को नजिकै। अब 11 माइनस, अब के हो दिमागमा के लाग्यो, 11 माइनस 6 भनेको 5, 5 को स्क्वायर भनेको 25। तर 8 र 6 को डिफरेन्स भनेको 2, 2 को स्क्वायर भनेको त 16 आउँदैन। यो काम दिएन, यो लजिकले दिएन। अरू के गर्नुहुन्छ? जोडेर भएन, गुणा गरेर भएन, जोड्दा पनि भएन, गुणा गर्दा पनि भएन। त के गर्ने त यसमा? यसमा गर्ने के त भन्दाखेरि यो 11लाई डबल गरिदिने, कति भयो? 22 भयो। कति पुगेन? 3 पुगेन। 3 कहाँबाट ल्याउने? यहाँबाट ल्याउने, यसलाई भागा 2 गरिदिने हो। पुग्यो हेर्नुहोस् त, यसलाई भागा गरिदिनु भयो 3 आयो, यसलाई डबल गरिदिनु भयो 22 आयो, 3 प्लस 22 25। यस्तै यसलाई 6लाई डबल गरिदिनु भयो 12, कति पुगेन? 4 पुगेन, 4 पुगेन, 4 पुगेन भने 4 कहाँबाट ल्याउने? भागा 2 गर्ने। अब 5लाई डबल गरिदिउँ, कति भयो? 10 भयो। यसलाई आधी गरिदिउँ, 6 भयो। 10 प्लस 6 चाहिँ के भयो त? 16। 16। तुक्का मार्दै पनि मिलेको थियो, तुक्का मार्दा पनि मिलेको थियो, तर यसको सही लजिक स्क्वायर नम्बर नभएर divide by 2 plus multiplied by 2 हैन। 6लाई आधी गर्ने, 11लाई डबल गर्ने, यसरी यसरी तुक्का चाहिँ मिल्न चाहिँ मिल्यो है। तर यहीँ मात्र हो, कहिले काहीँ मात्र लकी हुन्छ, सधैँ लकी हुँदैन। ल नेक्स्ट, ल यसको एन्सर भनौँ त, ल 16 को उत्तर भनौँ। ल 16 को उत्तर भनौँ। यसको केही उत्तर आउला? ओके गुड तेपेन्द्रजी। यहाँ हेर्नुभयो भने यहाँ ठुलो सङ्ख्या छ, यो 13 र 7 जोड्नुभयो कति भयो? 20। 20मा यही 7 जोड्यो भने त 27 भइगयो नि। भनेको अर्थ यसको डबल गर्नुपर्ने रहेछ, इन्टु 2, 14 प्लस 13 27। यसो गर्दा मिल्छ 45 दुना 90 प्लस 54 144, कुरो मिल्यो। भनेपछि 32 दुना कति हुने भयो त? 32 दुना 64। यसमा कति थप्नु पर्यो त? 4 थप्यो भने 68 हुन्छ। हुन्छ त उत्तर के भन्नु पर्यो? 4 भन्नु पर्यो। 4 भन्दा चाहिँ ठिक हुने भयो है, 4 भन्नु पर्यो, 4 भन्नु पर्यो। ल 17 नम्बरको उत्तर भनौँ। ल 17 नम्बरको के हुने भयो? 17 को एउटा उत्तर आयो 25 ए भन्ने कुरो आयो। ल अब यहाँ ठुलो सङ्ख्या देखियो 36, यहाँ ठुलो सङ्ख्या देखियो 91। के गर्न मिल्ला त? ल हेरौँ। अब जोडेर 36 पुग्दैन, गुणा गरेर पनि 3 दुना 6, अब 6 6 का 36 गर्नु होला। ल 3 3 2 3 इन्टु 1 इन्टु 2 गर्नुभयो भने 6 को स्क्वायर 36। ल ओके, तर यो त स्क्वायर नम्बर होइन भनेपछि स्क्वायर गर्न मिलेन। ल इन्टु 6 नै गरौँ न त। ल इन्टु 6, ल 6ले नै गुणा भएछ अरे मान्नु। अब यहाँ गुणा गर्नुभयो भने त 0 हुन्छ, फेरि गुणा गर्न फेरि मिलेन। ल जोड्नु भयो भने पनि ल यहाँ मिल्यो 3 4 5 6, जोड्नु भयो भने यहाँ 7 भयो। ल अब 7 6 त 42 मात्र हुने हो, 91 भएन। यो फन्डाले त हामी यति ठुलो सङ्ख्यामा पुग्छौँ जस्तो छैन। अब हाम्रो लागि जोड्नु र गुणा गर्नु धेरै, जोडेर अथवा गुणा गरेर यति ठुलो सङ्ख्याहरूमा हामी पुग्ने अवस्था भएन। नेक्स्ट हामीसँग फाइनल उपाय के छ? स्क्वायर गरेर चेक गर्ने। स्क्वायर गरेर चेक गरौँ। स्क्वायर गरेर चेक गर्नुभयो भने पनि त 9 4 13 1 14, स्क्वायर गर्दा पनि पुगेन। ल हेर्नुहोस्, स्क्वायर गर्दा पनि पुगेन। भनेपछि फाइनल अर्को पनि त उपाय छ। अर्को स्क्वायर गर्दा पनि पुगेन भने अर्को ट्रायल हामीसँग के छ त? अर्को छ हामीसँग क्युब गर्ने। 2 को क्युब 8, 1 को क्युब 1, 3 को क्युब 27, 27 प्लस 1 28, 28 प्लस 8 36 आयो कि आएन? हेर्नुहोस् है, आयो। अब 0 को क्युब हुने भएन, 4 को क्युब भनेको 64, 3 को क्युब भनेको 27, जोड्दा 91 हुन्छ, पक्कै हुन्छ। भनेपछि यहाँ पनि के गर्नु पर्यो त? 4 को क्युब 64, 2 को क्युब 8, 1 को क्युब 1, जोड्नुहोस् कति हुने भयो? 72 भयो। 64 8 72 प्लस 1 कति हुने भयो त? 73 हुने भयो, 73। अप्सनमा 73 छ, अप्सन डीमा हाम्रो 73 छ। सही उत्तर के हुने भयो? 73। यहाँ यो के रहेछ त? सम अफ क्युब्स रहेछ। के रहेछ? Sum of cubes, sum of cubes. Next, next, ल यसलाई हेरौँ, यहाँ के गर्न सकियो? ल अब मैले तपाईँलाई 17वटा प्रश्न अभ्यास गराएँ। मेरो एक्सपेक्टेसन के हो? 18 तपाईँले मिलाउनुपर्छ। मैले 17वटा प्रश्न अभ्यास गराएको छु, 18 तपाईँले मिलाउनुपर्छ। 18 सबैजनाले मिलाउनुपर्छ भन्ने मेरो पार्टीको धारणा हो। कुन पार्टी भन्नु होला? आइक्यू पार्टी, राष्ट्रिय आइक्यू पार्टीको धारणा के हो? 18 नम्बर सबैले मिलाउनुपर्छ। यति अभ्यास गरिसकेपछि मेरो एक्सपेक्टेसन 18 सबैजनाले मिलाउनुपर्छ। 17वटा अभ्यास गरेको मान्छेले अब दिमागमा केही न केही त छ नि त, अलिकति लर्मे, अलिकति लजिकको कोपिला त फुल्यो नि। ल हेर्नुहोस्, 51 देख्ने बित्तिकै यो 8 छका 48 त यत्तिकै दिमागमा आउँछ, 8 छका 48 त यत्तिकै आउँछ। यहाँ 3 जोड्नुभयो कति भयो? 51। 15 चौको 60, 5 जोड्नुभयो 65, के गाह्रो भयो र यो? 20 पञ्चे 100, 20 जोड्नुभयो कति भयो त? 120। छ त उत्तर 120। यो त गाह्रै होइन, यो त भगवान्लाई प्रार्थना गरेर हे भगवान 18 नम्बरको क्वेसन एक्जाममा दिइदिनुहोस् भनेर भने पनि हुन्छ। यो तपाईँहरूले बिगार्नुहुन्न, यसलाई बिगार्नुहुन्न। ल 19 को के होला त? यो क्वेसनको नाम हो टेढा है पर मेरा है, टेढा है पर मेरा है। यो क्वेसनको नाम हो टेढा है पर मेरा है। बहुत राम्रो लक्ष्मीजी, बहुत राम्रो।
टेढो छ तर राम्रो छ। यो प्रकृतिको प्रश्न अभ्यास नगरे मान्छेले एक्जाममा मिलाउँदैन। लक्ष्मीजीलाई म बधाई दिन चाहन्छु, तपाईँको जुन तपाईँले यसरी तपाईँले उत्तर दिनुभयो बहुत राम्रो लाग्यो, बहुत राम्रो लक्ष्मीजी, भेरी गुड। यो त विनर, यो त विनर लजिक हो। तपाईँले त एकदमै, तपाईँले त फ्रेक्सन अफ सेकेन्डमा उत्तर निकाल्दैन, धेरै राम्रो। अब यसको लजिक चाहिँ हामीले कहाँबाट ल्याएको उठाउने हो त भन्दाखेरि नम्बर क्लासिफिकेसनमा जुन हामीले साङ्ख्यिक वर्गीकरणमा सिकेको लजिक छ त्यो लजिक यहाँ अप्लाई गर्नु पर्यो, त्यो यहाँ अप्लाई गर्नु पर्यो। यही क्वेसनलाई वर्गीकरणमा कसरी पनि सोध्न सकिन्छ। 5 1 1 1 6 1, ल हेर्नुहोस् त। अब यो हेऱ्यो भने त हेरे हेरे भयो ल, 6 4 3 0 3 2 वर्गीकरणमा सोध्दैला फेरि हेर्नुहोस् नि, वर्गीकरणमा सोधिदियो भने हेरे हेरे। यहाँ के लजिक छ हेर्नुहोस् त। अब एउटा मात्र सानो सङ्ख्या छ, बाँकी दुईटा ठुल्ठुलो सङ्ख्या छ। अब औसत गरेर त यहाँ आइपुगिँदैन, घटाउनु भयो भने 10 हुन्छ, प्लस 1 11, यता घटाउनु भयो भने 32 अनि माइनस 2, लजिकै भएन। अरू के गर्न सकियो त ल, अरू के गर्न सकियो भन्दाखेरि यसको डिजिटलाई मल्टिप्लाई गर्नु पर्यो। 5 1 5, यसको डिजिटलाई मल्टिप्लाई गर्नुहोस्, 6 1 6, 5 र 6 जोडेर कति आयो 11 आयो। यसको डिजिटलाई मल्टिप्लाई गर्नुहोस्, 6 चौको 24, यसको डिजिटलाई मल्टिप्लाई गर्नुहोस्, 3 दुना 6, 24 प्लस 6 कति भयो 30। यसको डिजिटलाई मल्टिप्लाई गर्नुहोस्, 3 पञ्चे 15, यसको डिजिटलाई मल्टिप्लाई गर्नुहोस्, 3 चौको 12, 15 प्लस 12 कति हुने भयो 27 हुने भयो हाम्रो एन्सर बी। यो क्वेसन बडो टेढो छ तर धेरैजनाले मिलाउनु भयो। कुनै अल्टरनेटिभ लजिक लगाउनु भयो र? लगाएको होइन नि, होइन? कोही साथीले अल्टरनेटिभ लजिक लगाउनु भयो? पुनमजी, लक्ष्मीजी, अस्मिताजी, केही अल्टरनेटिभ लजिक लगाउनु भयो र? योभन्दा बेग्लै केही लजिक लगाउनु भएको हो र? होइन नि, होइन? ल यो गरौँ, ल यसको मिलाउँ। अब यो लजिकको क्वेसन हामीले गरिसकेको छ है, यो लजिकको क्वेसन गरेको छ, डुप्लिकेट लजिक छ, मतलब लजिक डुप्लिकेट हो, क्वेसन डिफ्रेन्ट हो, त्यति हो है, अथवा अपरेसन डिफ्रेन्ट हो। यस्तो प्रकारको क्वेसन हामीले गरिसकेको छ। यसको उत्तर भन्नुहुन्छ? भन्नु भन्नु।
गाह्रो भयो? ल हिँड्दै यसलाई बिर्सिनुहोस् त, यसलाई बिर्सेर हेर्नुहोस् त एकचोटि, यसलाई बिर्सेर हेर्नुहोस् त एकचोटि, यो बिचको कलममा लाई बिर्सेर हेर्नुहोस् त एकचोटि, दिमागमा फुर्छ कि? लक्ष्मीजी बिचको कलमलाई बिर्सिनुहोस्, अब केही होला कि, अब प्रगति होला केही? म चाहन्छु तपाईँले यो मिलाउनुहोस् के, किन भन्दाखेरि यो लजिकमा तपाईँले अघि भर्खरै सिकिसक्नु भएको छ। अपरेसन डिफ्रेन्ट हो तर लजिक सेम हो। तपाईँले बिर्सिनु भयो होला, हामीले सुरुमै यो प्रकृतिको क्वेसन गरेका थियौँ। ल यो क्वेसन हेर्नुहोस् त एकचोटि, यो क्वेसनमा के भएको थियो ल हेर्नुहोस् त, यो क्वेसनमा के भएको थियो हेर्नुहोस् त। यो क्वेसनमा के गरेको थियो? यो क्वेसनमा 28 र 48 को डिफरेन्स लिएको थियो र मल्टिप्लाई गर्दा 60 निकालेको थियो। यसको डिफरेन्स 20 त्यहाँ 60 गरेको थियो, यसको डिफरेन्स 2 त्यहाँ 6 गरेको, यसको डिफरेन्स 13 त्यहाँ 39 गरेको हो कि होइन? हो। अब यही प्रकृतिको क्वेसन अहिले हामीले कति नम्बरमा पुगेको हो भन्दाखेरि, ओके यो क्वेसन ल हेर्नुहोस्, यही क्वेसन हो होइन होला, यो क्वेसन हो। ल यहाँ हेर्नुहोस्, ल यहाँ हेर्नुहोस्, यही लजिक लगाउनुहोस् त। अघि डिफरेन्स लिएको थियो, अहिले कोसेन्ट लिनुहोस्। कोसेन्ट भनेको तपाईँको डिभाइड गर्नुहोस्, 28/7 4 इन्टु 5 20, 84/12 7 इन्टु 5 35, 45/9 5 इन्टु 5 कति हुनु पर्यो? कति हुनु पर्यो? भएन? यहाँ हेर्नुहोस् त, 7 चौको 28, 4 पञ्चे 20, 12 7 84, 7 पञ्चे 35, 9 पञ्चे 45 इन्टु 5 गर्दा 9 पञ्चे 45, 5 पञ्चे 25 भएन? 25 25 हो, देख्नुभयो? दुईटालाई भागा गर्दा 4 आयो इन्टु 5 20, दुईटालाई भाग गर्दाखेरि कति आयो? 7 आयो इन्टु 5 35, दुईटालाई भाग गर्दा कति आयो? 5 आयो इन्टु 5 कति भयो? इन्टु 5 गर्दा 25 हो। हाम्रो उत्तर कति आयो त? 25 आयो। ल तपाईँहरूलाई आजको यो क्वेसन छोडेर गएँ म, यो क्वेसनको उत्तर तपाईँलाई होमवर्क, यसको यो 20 नम्बरको क्वेसन तपाईँहरूलाई होमवर्क, यो 20 नम्बरको क्वेसनको उत्तर के हुनुपर्छ, यसको उत्तर कति हुनुपर्छ, यसको उत्तर तपाईँहरूले भन्नुहोला। यसको उत्तर तपाईँले मजाले निकाल्न सक्नुहुन्छ। हामीले यसको लागि चाहिने फन्डामेन्टल लजिक हामीले छलफल गरिसकेका छौँ। यसको उत्तर तपाईँहरूले कमेन्ट गर्नुहोला, ठिक छ? पेन थिएन त्यही भएर सुनि मात्र राखेको थिएँ। वाह, पेन बिना पनि गर्दै हुन्छ लक्ष्मीजीले, बहुत राम्रो, बहुत राम्रो। ल आजलाई यति गरौँ, भोलि अर्को नम्बर म्याट्रिक्सको अर्को एउटा सेसन पनि गरौँ, त्यस पछाडि यो च्याप्टरलाई बिट मारौँला है त। आजलाई हामी यति गरौँ है त, ठिक छ? आज 20 21वटा 20वटा प्रश्न अभ्यास गर्नुभयो, भोलि थप प्रश्नमा छलफल गर्नुपर्छ। भोलि अलिक क्विक गर्नुपर्छ है त, भोलि अलिक क्विक जानुपर्छ, अलिक धेरै प्रश्नमा अभ्यास गर्नुपर्छ। हुन त सिक्ने भनेको त बिस्तारै पनि हो, आज अलिकति बिस्तारो लिएर गयो तपाईँलाई, भोलि अलिकति दौडिनुपर्छ है। ल आजलाई यति गरौँ, नेक्स्ट टाइम भेटौँला। Thank you and bye, see you.